देखिरहनु भएको छ मेयर साहबको गतिविधि। उहाँलाई श्रम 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 श्रमले धरान बन्ने होइन, देश बन्ने होइन।
गत चुनाव पनि तपाईँको मेयरको चुनाव पनि पानीकै एजेन्डाले जितिएको जस्तो लाग्छ। हामीले त्यसमै भोट खसालेको जस्तो, खै त ज्युका त्यो केही भएन।
यहाँबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान फेल भयो भने अन्यत्र कसैलाई फाइदा हुन्छ अरे। हामीले यस बिचमा धेरै घरहरू बनायौँ, ठुल्ठुला बिल्डिङहरू बनायौँ, राम्रो राम्रो घरहरू बनायौँ, तर यहाँको उद्योग व्यवसाय, यहाँको आर्थिक क्रियाकलाप हराएर गयो। मलाई एउटा घटना याद छ अहिले पनि। एमनेस्टी इन्टरनेसनलको राष्ट्रिय सम्मेलन यहाँ भइरहेको थियो। भक्तपुरदेखि आउनुभएका साथीहरूलाई एक दिन बिहान हामीले घुमाउन भनेर विजयपुर डाँडा लगेका थियौँ। डाँडाबाट यसो उहाँले हेर्नुभयो, तलतिर हेर्दाखेरि धरान मनोरम देखियो। तपाईँहरूले प्लान गरेको हो यो धरान? उहाँहरूको क्वेसन थियो। मैले भने होइन, सबै घरको बिचमा रुखहरू छ त, कस्तो उज्यालो, कस्तो शीतल देखिएको, प्लान सहर जस्तो, त्यति राम्रो थियो। अहिले माथिबाट हेर्ने भने हाम्रो धरान निलो देखिएको छ। बजारतिर जाने बजार सुनसान छ। अझै भित्रबाट हेर्ने हो भने हाम्रो धरानका घरहरू शून्य छन्, खाली छन्। यहाँहरूले कति विचार गर्नुभएको छ, सबै क्षेत्रमा हाम्रो 20वटा वार्ड खाली छ। हामीसँग अहिले कुनै काम गर्नलाई युवा शक्ति खोजियो भने युवा शक्ति भेटिँदैनन्, खाली भइसक्यो, नेपालै खाली भइसक्यो। अघि भने जस्तै हो, हाम्रो यहाँ पाउने चिजहरू, हाम्रो सुन दोकानहरू यहाँ बाटामा बस्थ्यो सिसाको त बाकस लिएर, अहिले त्यो छैन। सुन व्यापार चलेको छैन भनेर अघि भनिसक्नु भएको छ। इटरी छ, हामी अहिले यहाँ धरानको मान्छेहरू इटरी जान्छौँ केही खरिद गर्नु पर्यो भने, धरानमा छैन। हो, त्यो चिज हामीले गर्न सक्नुपर्नेछ, त्यसमा सुधार ल्याउनु पर्नेछ। हाम्रो धरानलाई विशिष्टीकरण गराउनु पर्दछ। हामीले विशिष्टीकरण स्पेसलाइजतिर लानु पर्यो। धरानमा के, धरानमा लगेर के लाने, धरानमा के छ, यो प्रश्नै प्रश्न छ। धरान घुम्न आउने कहाँ अडिने, कहाँ कहाँ जाने घुम्न, कसरी जाने, प्रश्न छ, उत्तर छैन। उद्योग वाणिज्य सङ्घले, नगरपालिकाले, हाम्रो प्रदेश सरकारले, केन्द्र सरकार त धेरै टाढा छ हामीबाट, प्रदेश सरकारले सम्म हेरिदियो भने हामी त्यसमा सफल हुन सक्छौँ। अघि भन्नुभयो जस्तै मृत सहर, मृत सहर चाहिँ नभनिहालौँ, अलिकति खुम्चिएको सहर हो, क्षेत्रमा होइन आर्थिक क्रियाकलापमा खुम्चिएको सहर हो। त्यसलाई अलिकति सुधार गर्ने हो भने यसमा हामीले धार्मिक पर्यटन, जहाँ देख्यौँ पहिलो प्राथमिकता पर्यटनको भनेको धार्मिक हुन्छ। हामी वैष्णोदेवी घुम्न जान्छौँ, हामी मनोकामना घुम्न जान्छौँ, हामी कहाँ जाने, राजदेवी मन्दिर घुम्न जाउँ, हामी छिन्नमस्ता घुम्न जाउँ भनेर भन्छौँ, हालेसी महादेव भनेर भन्छौँ, कामाख्या भन्छौँ। हाम्रो मन्दिरतिर घुम्ने, हाम्रो धार्मिक क्षेत्रहरूतिर जाने खोइ छ त हाम्रो ठाउँमा। पिण्डेश्वर, बुढासुब्बा, दन्तकाली, पञ्चकन्या, शिवजट्टा, विष्णुपादुका, बराह क्षेत्र हुँदै माथि खुवालुङसम्म पुग्न सक्छौँ यताबाट। त्यो खोइ हामीले त्यसको विकासै गरेको छैन, त्यसको प्रचार प्रसारै गरेको छैन। एकचोटि त कुरा चलेको थियो, खुब मजाले चलेको थियो, तर त्यसमा हामीले सकेनौँ एउटा धार्मिक पर्यटनको एउटा सर्किट बनाउने भनेर। त्यो सकेको खण्डमा, घचघच्याउन सकेको खण्डमा, सम्बन्धित निकायलाई घचघच्याउन सकेको खण्डमा हामी त्यो सफल हुन सक्छौँ। त्यस्तै शिक्षाको क्षेत्रमा हामी ठुलो काम गर्न सक्छौँ। हामीसँग शिक्षाको प्रचुर सम्भावना छ। बाहिरको मान्छेहरूलाई हामी यहाँ बोलाउन सक्छौँ। पहिले पहिले पहाडतिरको मान्छे, बाहिरको मान्छे आउँथ्यो। मलाई अहिले याद छ, मसँग काठमाडौँको एउटा साथीले फोन गरेर भनेको थियो, धरानमा सेकेन्डरी बोर्डिङ स्कुल छ अरे, त्यहाँ एडमिसन गर्न के गर्नुपर्छ, तपाईँकै क्षेत्रमा छ अरे, त्यहाँनिर एडमिसन गराइदिन सक्नुहुन्छ भन्ने कुरा थियो। उहाँ पनि थियो प्रचार। अहिले त सेकेन्डरी बोर्डिङ स्कुलको नामो निशान हराइसक्यो, त्यो समाप्त भएर अर्कै नाममा अर्कै स्कुल खुलिसकेको छ। भनेपछि हाम्रो ठाउँ थियो त्यस बेला, अहिले पनि सकिन्छ। शिक्षालाई हामीले व्यापारीकरणबाट बचाएर हामीले शिक्षाको ठाउँमा विकसित गर्नुपर्छ, शिक्षाको क्षेत्र बनाउनु पर्नेछ। त्यो आइटीको हब बनाउन सकिन्छ। अहिले संसारभरि आइटीको प्रसार भइरहेछ। हामी आइटीको अघि हाम्रो सल्लाहकारज्यूले, विशिष्ट सल्लाहकारज्यूले भन्नुभएको छ तिनकुने क्याम्पस, त्यो तिनकुने क्याम्पसमा एमई पढाइँदो रहेछ। मलाई थाहा थिएन, म बिईसम्मको कुरा कल्पना गर्दै थिएँ, त्यो एमईसम्मको रहेछ। हामीले त्यसको खोइ प्रचार प्रसार गरेनौँ। बाहिरबाट खोइ मान्छे आएको छ, हाम्रै धरानको मान्छे जाँदैन, बाहिर जान्छ, विराटनगर जान्छ, इटरी जान्छ इन्जिनियरिङ पढ्न।
हो। यसलाई अर्को हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसलाई हामीले स्वास्थ्यको शिक्षाको रूपमा ठुलो रूपमा लिन सक्दछौँ, ठुलो ठाउँको रूपमा लिन सक्दछौँ। तर त्यो भित्रै भित्रै खोकलिएको छ, त्यो राजनीतिक अखडा बनाइएको छ। हामीले त्यसलाई जोगाउन सक्दैनौँ, हाम्रो तर्फबाट हामी केही गर्न सक्दैनौँ, हाम्रो यहाँको धराने मान्छेले मिलेर त्यसलाई गर्न सक्दैनौँ, बचाउन सक्दैनौँ। कसै कसैको खेल, मैले अस्ति भर्खर सुनेको, यो त खेल अरे, यहाँबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान फेल भयो भने अन्यत्र कसैलाई फाइदा हुन्छ अरे। पढाइको सन्दर्भमा त्यहाँनिर त राम्रो कुरो छैन। एमआरआई गर्नुहोस्, बिग्रेको छ, विराटनगर जानुहोस्। सिटी स्क्यान बिग्रियो, विराटनगर जानुहोस्। होइन, किनेर ल्याएको एक वर्षमा बिग्रिन्छ, 15 दिनमा बिग्रिन्छ, एक महिनामा बिग्रिन्छ। हामीले त्यसलाई हेर्नुपर्नेछ। हामीले त्यो संस्थालाई राजनीतिक नियुक्तिको अखडाबाट बचाउनु पर्नेछ। काङ्ग्रेसको बोल्टामा पर्यो अरे, अब राजनीतिक भागबन्डामा पुग्यो एउटा स्वास्थ्य क्षेत्र हो। यसरी यदि हामी त्यसलाई बचाउन सक्छौँ भने निसन्देह हामी यो धरानलाई आर्थिक गतिविधिमा सक्रिय बनाउन सक्छौँ। त्यहाँनिर एडमिसन गर्न आउने मान्छेहरूलाई 5 दिन भए पनि रोक्न सक्छौँ। धरानमा पूर्वाधारहरूको विकास गरिनुपर्दछ। धरानमा पूर्वाधार विकास गरिनुपर्दछ। अघि भनेको सबैभन्दा खड्किएको यो क्षेत्र हाइवेको नाम दिइएको छ। हाइवे हो भने हाइवे बनाइहाल्नु नि, जनतालाई साथ लिनु, के गर्नु कसो गर्नु बनाइहाल्नु, मुआब्जा दिनु, रोक्का गरेर अनिर्णयको बन्दी किन बनाएर राख्ने? हामी त्यसलाई तोड्न सक्दैनौँ। त्यहाँ हुँदैन, त्यहाँ धेरै खर्च छ भने अन्त्यबाट डाइभर्ट गर्न सक्दैनौँ। सरकार कहाँ बसेको छ, हामी कहाँ बसेका छौँ, हाम्रो दबाब कहाँसम्म पुगेको छ?
मेन भनेको लगानी छैन। विभिन्न तह तब्कामा राजनीतिक तहहरूले जित्दै गर्दा अवस्थामा पनि केन्द्रीय सरकारबाट बजेट नल्याउन सकेको अवस्था। हामी आफै आफै भाइ फुटे गौवा लुटे, पार्टी पार्टीको नाम लिएर हामी धरानेमा आफै आफै बाजाबाज गऱ्यौँ। कहिले पनि हामीले धरान यो हाम्रो धरान हो, हामी पहिला धराने हुनुपर्छ, हाम्रो विकास हुनुपर्छ, हाम्रो आर्थिक चलायमान हुनुपर्छ भनेर कहिले पनि लागेन। हामीले मेयर पनि त्यस्तै चुन्यौँ। हिजोका राजनीतिक दलले झन् फटाइ गरेको, अहिले मेयरसँग चाहिँ हाम्रो मिल्छ, एकदम धरान राम्रो जान्छ भनेको उहाँ आफ्नै देउसी खेल्नेमा लागिरहनु भएको छ। धरानको श्रम मात्रै होइन, धरानमा विभिन्न औद्योगिकदेखि लिएर स्वास्थ्यदेखि लिएर तपाईँको शिक्षा टुरिज्मदेखि लिएर हरेक कुरामा चलायमान हुनु आवश्यक छ। मेयर भनेको हाम्रो नगरको प्रमुख हुनुहुन्छ, अझै पनि उहाँलाई सुझाव छ, सुध्रिनुहोस्, विज्ञहरू राख्नुहोस्, धरानको अर्थशास्त्रलाई कसरी चलायमान बनाउने सुझाव दिनुहोस्, अग्रजहरूसँग जानुहोस्, विज्ञहरूसँग एक्सपिरियन्स लिनुहोस्, अनि तपाईँको राजनीति पनि सफल हुन्छ भन्ने मेरो अगाडि शुभकामना दिन्छु उहाँलाई। र धरानमा लगानी ल्याउने सिलसिलामा केन्द्रीय सरकारबाट लगभग लगभग तपाईँको डिपिआरमा गइसकेको योजना भनेको हाम्रो सुरुङ मार्ग, त्यो एउटै योजनाले उद्योग वाणिज्यदेखि लिएर हरेक कुरोलाई त्यो एउटा योजनाले हाम्रो कायापलट गर्नेछ। यानि कि हामीले त्यो योजनामा मिलियन मिलियन डलरको इन्भेस्टमेन्ट हो, त्यसको प्रत्यक्ष लाभ कसले लिने त? फर्स्ट अफ अल धरानेले लिने। त्यो किसिमको डायलग चाहिँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ सङ्घीय सरकारसँग राख्न पर्यो। जस्तै त्यहाँबाट सुरुङ मार्ग भइसकेपछि त्यहाँबाट धरानको लागि ठुलो समस्या भनेको पानीको समस्या, कुन तह तम्बरको कुन स्तरबाट चाहिँ पानी ल्याउन सकिन्छ, कमसेकम इन्भेस्टिगेट गर्न सकिन्छ, सर्वे गर्न सकिन्छ, विज्ञहरूको टोली उद्घाटन सम्मेलन गर्न सकिन्छ, विभिन्न बहसहरू गर्न सकिन्छ। त्यो कुरामा धरानको कोही पनि चासो छैन। अब हामीले यहाँ अहिले एउटा बहस गरौँ, यो भरेसम्म गेटसम्म गएर सेलाइहाल्छ। यसरी कहिले पनि धरानको उन्नति र विकास र अर्थशास्त्र चलायमान हुँदैन। र यसको लागि हामीले जति पनि त्यहाँ हुने इन्भेस्टमेन्टमा धरानको पहिलो प्राथमिकता त्यहाँबाट आउने बनिसकेपछि लगभग लगभग 8-10 वर्ष लागि नै हाल्छ त्यो मेगा प्रोजेक्ट हो। त्यसको हरेक बिक्रीदेखि लिएर हरेक चलायमान हुन्छ, उद्योग धन्दादेखि लिएर तपाईँको यो के अरे होटेल व्यवसायदेखि लिएर हार्डवेयरदेखि लिएर हरेक कुरो चलायमान छ, यातायात चलायमान हुन्छ। त्यसको प्रत्यक्ष लाभ कसले लिने त हामी धरानै जनताले। र बनिसकेपछि त्यहाँ एक किसिमको टोल तिर्नुपर्ने हुन्छ। हरेक देशमा चाहिँ टोल ट्याक्स, अब किन 34 किलोमिटरको दायरा भनिएको छ अहिलेसम्म बुझिआएको कुरो, त्यो दायरामा डिजेलको खपत हुन्छ, समयको खपत हुन्छ। धरान नगरपालिकाले बस गरेर सङ्घीय सरकारसँग हामीले कति पर्सेन्ट, त्यसको 10%, 12%, 15% आजीवन हाम्रो धरान नगरपालिकालाई हुने आय स्रोतको तर्जुमा गर्न सक्नुभयो। त्यो किसिमको डायलग दिने मान्छे हामीसँग धरानेसँग छैनौँ, किनभने हामी धराने भन्दा पनि हामी पार्टीका मान्छे छौँ। हिजो 3टा पार्टी भयो, अहिले त 5-6वटा पार्टी भयो, स्वतन्त्र भए, को को भए, तर हामी धराने भएनौँ, किनभने हामीलाई धरानको मायै छैन। गत चुनाव पनि तपाईँको मेयरको चुनाव पनि पानीकै एजेन्डाले जितिएको जस्तो लाग्छ, हामीले त्यसमै भोट खसालेको जस्तो। खै त जिउका त्यो केही भएन, अहिलेसम्म केही हुनेवाला पनि छैन, किनभने सङ्घीय सरकारले पैसा पनि दिएको छैन। कोसीको पानी ल्याउने भएर अस्ति कति 4 करोड कि 5 करोड त्यो के गरेर त्यो भोज खाना दिएको हो कि के गर्नु, योजना बनाउनु दिएको, त्यो पनि त्यो हामीलाई क्लियर भएको छैन। तर सङ्घीय सरकारले त्यो गर्छु भनेको कुरामा चाहिँ सबै धरानका विज्ञ, शैक्षिक वर्ग, सबै मानवहरूलाई चाहिँ सबै धरानको अग्रसर देख्ने, भविष्य देख्ने मानिसहरूलाई चाहिँ नगरपालिकाको थ्रोबाट होस्, उद्योग वाणिज्यको सङ्घको थ्रोबाट होस्, एउटा प्रेस मिट बसाएर चाहिँ यसलाई यो योजनालाई कसरी लान सकिन्छ भनेर र त्यहाँबाट पानी ल्याउने सम्भावना छ छैन, र पानी ल्याएको खण्डमा हामीले धरानमा अरू कोही केही गर्नै पर्दैन, किनभने हाम्रो 17 नम्बर 11 नम्बर ड्याम राखेर भए पनि हामीले हाम्रा पानीहरू हाम्रो इटरीलाई पनि चाहिएको छ, विराटनगरलाई पनि चाहिएको छ, दमकलाई पनि चाहिएको छ, किनभने यो भनेको हिमालयन वाटर स्विट वाटर हो, पिउने योग्य पानी हो। हामीले 5 पैसा लिटरमा बेचेर भने पनि हाम्रो आर्थिक चलायमान गर्न सक्छ। टुरिज्मको कुरा भन्नुहुन्छ, यो पानी पूर्ण भइसकेपछि, पोखरी भएपछि हरेक ठाउँमा 3 स्टार 5 स्टार लेभलको होटलहरू खोल्न सकिन्छ। टेम्पो व्यवसायदेखि लिएर सबै जनताले काम पाउँछ। र त्यहाँ आउने टुरिज्म भनेको हाम्रो छिमेकी देश युपी र बिहारको जनसङ्ख्या मात्रै भनेको लगभग लगभग पपुलेसनको हिसाबले 40 करोड जनसङ्ख्या होला। तपाईँको एटलिस्ट 5% मात्रै एनुअली कन्ज्युम गर्नु भने पनि त्यसको जनसङ्ख्या हेर्नुहोस् कति पैसा छिर्छ। किनभने उहाँहरूको एक त नेपाल आउनु चाहनुहुन्छ, एकदम सफा छ धरानको, अब एउटा के भनौँ न एबिलिटी भनौँ, एउटा प्रचार भनौँ कि अब भएको कुरा भनौँ, धरान एकदम स्वस्थ र सफा पनि छ होइन, यहाँको हस्पिटालिटी राम्रो छ, खाना पनि राम्रो छ। तर धरान किन आउने त? घर हेर्न मात्रै आउने त धरान? टुरिज्म खै, जहाँ वाटर रिसोर्स छ त्यहाँ टुरिज्म। इभन पोखरा मान्छे त्यसै गएको होइन क्या, रोड वाटर रिसोर्स छ, लेकहरू छ, त्यहाँ हिमालहरू छ, वाटर रिसोर्स छ, त्यो हेर्नलाई जान्छ प्राकृतिक सुन्दरताका लागि। हाम्रो धरानमा किन स्टे हुने मान्छेहरू? त्यसको एन्सर हामीलाई उद्योग वाणिज्य सङ्घमा आउँदा प्रतिनिधिहरूले, जितेका प्रतिनिधिहरूले दिन आवश्यक जस्तो लाग्छ धरानीको लागि। र एउटा भयो त्यो एउटा पार्ट भयो त्यहाँ यो हेभी लगानीको र एउटा ठुलो प्रोजेक्टको कुरो हो। अब यो रिलिजन टुरिज्म, धार्मिक टुरिज्मको लागि हाम्रो यो सती, हाम्रो सनातन धर्म, म पनि सनातन धर्मको एउटा पात्र हो। सती कालमादेखि र यो महादेवको कालमा यो हाम्रो सती माताको चाहिँ दाँत झरेको ठाउँ हो दन्ताकाली। त्यसको गुण कसले तपाईँ र मैले मात्रै गाउने, यसको क्षेत्र, यसलाई इम्प्याक्ट गर्ने क्षेत्र, यसलाई असर पार्ने क्षेत्र कहाँ हो भन्दाखेरि यो काली माता मान्ने जो जनसङ्ख्या भएको चाहिँ कलकत्ता, वेस्ट बेङ्गाल। वेस्ट बेङ्गालमा हाम्रोमा यस्तो परापूर्वकालदेखिको कालीको दाँत पनि छ, यस्तो छ, यहाँ यस्तो शक्ति छ भनेर भिजुअलाइज गर्ने, त्यहाँ गएर चाहिँ तपाईँको पब्लिसिटी गर्ने, बुस्टिङ गर्ने काम कसले गरेको छ त? छ त? छैन नि। त्यत्रो आबादी छ कलकत्तामा। कलकत्तामा अझै पनि जानुहोस्, काली देवीलाई यति मान्नुहुन्छ उहाँहरूले, बङ्गालीहरूले होइन, वेस्ट बेङ्गालमा भनौँ न, त्यस्तो छैन। अब टुरिज्मको त्यो कुरा आयो, रिलिजन टुरिज्मको, त्यसलाई पनि हामीले उद्योग वाणिज्य महासङ्घको तर्फबाट र अग्रज हाम्रो अङ्कलहरूको तर्फबाट सल्लाह गरेर उहाँहरूलाई, अब उहाँहरूले त अब उहाँहरू ठुलो मान्छे हुनुहुन्छ, हाम्रो भनेको कुरा त मान्नुहुन्न होइन, प्लिज त्यसलाई पनि दर्शाइदिनु होला। र अब एग्रिकल्चरको कुरा आयो, हामीले हाम्रो पहिला धरान उपमहानगरपालिका 19 वडा हुँदाखेरिसम्ममा केही थिएन। अहिले त यो पञ्चाङ्गने वडा पनि हाम्रो उपमहानगरपालिकामा जोडिएको छ। त्यो नगरपालिका, त्यो वडालाई चाहिँ हामीले कसरी सम्बोधन गरेको छौँ तर धराने वासीलाई लाभान्वित हुने किसिमको के प्रोजेक्ट गरेको छौँ त? 4, 5, 6 भनेको भूमि भनेको एग्रिकल्चर भूमि हो। त्यो भूमिलाई धरानको माइक्रो इकोनोमिक्समा ढालेर चाहिँ यहाँको जनता लाभान्वित हुने गरेर एग्रिकल्चर गरेको छ छैन? फर इक्जाम्पल हेर्नुहोस्, सिक्किमको बेस गोलेको नमुना कार्यक्रम हजुरहरूले त अझै मिडियामा देख्नुहुन्छ होला, सबै सिक्किमलाई चलायमान बनाएको छ, सानो सानो व्यवसाय हाट बजार गरेर, त्यो किसिमको हाम्रोमा कन्सेप्टै छैन। अनि यता 20 नम्बरको जग्गा, यो जग्गा मेरो विचारमा हाम्रो मेयर साहब ध्यानबहादुर राईको हुँदाखेरि सर्वे भइसकेको, यो चाहिँ बाहिरबाट सर्वे आएर यो नेपालको यो ल्यान्डहरूमा एकदम टप ल्यान्ड पर्दछ कफी खेती योग्यको लागि। यो फाइल अझै पनि हजुरहरूलाई थाहा छ। यो होइन, कफी खेतीको लागि एकदम उत्तम। अनि यो यसको सर्वे गरेको डाटाहरू फाइलहरू अझै नगरपालिकामा छ होला, त्यसको कसले चाहिँ अन्वेषण गर्ने, त्यसको चाहिँ कसले चाहिँ अब त्यसमा ध्यान दिने? त्यस्तो भएर मात्रै अब आउने दिनहरूमा उद्योग वाणिज्य सङ्घमा मात्रै हामीले दोष दिनु भएन, सम्पूर्ण धरानलाई माया गर्ने स्रष्टाहरू, प्रोफेसरज्यूहरू, शिक्षकज्यूहरू, व्यापारीज्यूहरू सबै धरानको उन्नति, धरानको अर्थतन्त्र चलायमान गर्न हुन हामी एक भएर लाग्नुपर्छ। यानि कि पार्टी भएर होइन कि धराने भएर हामी अगाडि बढ्यौँ भने मात्रै हामीले आफ्नो गोल एचिभ गर्न सक्छौँ र आउँदा दिनहरूमा यस्तै गर्छौँ भन्ने हामीलाई आशावादी छौँ। धन्यवाद।
सुधार कार्यक्रममा के ल्याउनुपर्छ भने सानो सानो लघु उद्योग सानो सानो जो पनि के भने गभर्मेन्टको कर रहित, यो ट्याक्स त्यो ट्याक्स भन्ने कोही गर्दैन। मान्छेले ट्याक्स बुझाउनु जाने कि आफ्नो काम हेर्ने। त्यस कारण सानो सानो लघु उद्योग जस्तो भारतमा छ, जापानमा छ, त्यस्ता सानो सानो लघु उद्योगहरू हामीले ल्याउनुपर्छ। किन हाम्रो पुँजीको अभाव पनि छ, किनभने हाम्रा प्राय प्राय मान्छेहरू यहाँबाट सबै विदेशी आएका छन्। विदेशी भएपछि उनीहरूले ल्याएको रेमिटेन्स त गभर्मेन्टले खाइहाल्छ, हामीले के खाने? त्यस कारण मेरो विचारले सानो सानो लघु उद्योग ल्याउनुपर्छ। अब यो पर्यटनका कुरामा सरकारले बढी जोड दिनुपर्छ। सरकारले जोड दिएपछि हामी पनि लाग्छौँ। अब सरकार के गर्दैन, हामी नगर्ने के गर्ने? हामीसँग स्रोत छैन, साधन छैन, पैसा छैन, के गर्ने हामी? हामी त सक्दैनौँ। त्यसैले सरकारलाई पनि घचघचाउनुपर्छ।
कुनै दिन धरानबाट पहाडको सम्पूर्ण केन्द्रबिन्दु धरानको यातायातको व्यवसायीले कमान्डिङ गर्थ्यो। बाहिरबाट आउने एउटा डाँफे बाहेक अरू कुनै पनि गाडी धरानबाट माथि जाँदैन थियो। यहाँहरूलाई सबैलाई थाहा होला। टोटल धरानबाट मात्रै बाहिरबाट आएका यात्रुहरू धरानमा झर्थे, धरानमा भानुचोकमा झरेर जब पहाडको गाडी चढेर अनि जान्थे। त्यतिखेर के गर्थे, धरानका बजारमा किनमेल, किन धरानमा झर्नै पर्छ भने त्यहाँ एक डेढ घन्टा बरु किनमेल त्यहीँ गरेर त्यहीँबाट जाउँ न, किन उहाँदेखि भारी बोकेर आउने भन्ने खालको व्यापार, किन त्यहाँबाट किन्ने भन्ने खालको थियो। यो कुरो मैले धेरै पटक स्थानीय निकाय सरकारमा प्रतिनिधित्व गर्ने सरकारको साथीहरूलाई पटक पटक भने, देशको किन भनिन्छ सार्वजनिक यातायात चाहिँ देशको अर्थतन्त्रको मेरुदण्ड हो, रक्त सञ्चार हो। यदि त्यो सही ढङ्गले सञ्चालन गर्न सकिएन भने त्यो रक्त सञ्चार बिचमा ब्लक भयो भने अर्थतन्त्र ब्लक हुन्छ भनेको आज यो धरानमा भइरहेछ। म किन भन्दैछु भने आजको दिन धरानबाट पहाड चल्ने गाडीको सङ्ख्या 10% छ, 90% सबै उताबाट आउँछ, मात्र 10% चल्छ, अरू सबै इटरी विराट। किन म त त्यो अहिले म दोहोरो मेरो भूमिका छ। अहिले म उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष हो भने नेपाली यातायात व्यवसायी राष्ट्रिय महासङ्घको कोशी प्रदेशको अध्यक्षको भूमिका पनि म जिम्मेवार वहन गरिरहेको छु कि आज धरानबाट 10% गाडी मात्रै पहाड जान्छ, 90% गाडी तलबाट आउँछ। कसरी धरानको अर्थतन्त्रमा टेवा पुग्छ अब भन्नुहोस् त? किन भन्दा एउटै कारण हो। हिजोको दिन धरान ऊ दाइलाई थाहा छ, नन्दु दाइलाई, धरानमा सबैभन्दा पूर्वाञ्चलभरि सबैभन्दा बढी ढुवानी व्यवसायको हब यो धरान होइन। हाम्रो टिका दाईहरू हेर्नुहोस्, केदार खड्काहरू हेर्नुहोस्, एक सय एक। यहाँ हाम्रो कृष्ण साके, उमेश साकेको दाईहरू बुवा, उहाँहरू यहाँको ट्रकको हब। यो कोशी ब्यारेज बनाउँदाखेरि टोटल कोशी ब्यारेजको भारतीय ठेकेदारले धरानबाट ट्रक लगेर बनाएको थियो। आज ट्रकको भूमिका जिरो छ धरानमा, सबै गयो, विस्थापित भयो। किन गयो त भन्दा सबैभन्दा महत्त्वपूर्ण भौगोलिक कारण सँगसँगै सडक सञ्जाल हो। आज इटरीबाट चौतर्फी क्षेत्रसँग सडक सञ्जाल हुनसक्छ। हिजो धरानबाट चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्यारिङ व्यवसाय धरानबाट काठमाडौँ जाँदैन थियो कि, धरानबाट नेपाल जाँदैन थियो, धरानबाट फुटबल सामान पठाउन सकिँदैन थियो कि, हरेक क्षेत्रमा क्यारिङ व्यवसाय यहाँबाट हुन्थ्यो। आज धरानमा क्यारिङ व्यवसायको एउटा तपाईँले देख्नुहुन्छ उदाहरण, सबै इटरी गयो। कारण त्यहाँ राजमार्गको सुविधा भयो, सडक सञ्जालको सुविधा भयो, जसको कारण इटरी गयो। मैले एउटा सामान्य यातायातको मात्रै उदाहरण दिएको। अब के हामी इटरी यातायातको हब इटरी धरान थियो भने फेरि धरान ल्याउन सक्छौँ? लाग्छ त्यति सहज छैन। अर्को म अझै उदाहरण दिउँ, धरानले हो नेपाली यातायात व्यवसायी राष्ट्रिय महासङ्घ स्थापना गर्ने, जसको नाम तपाईँहरूले चिन्नुहोला, जगदीश नेपाली सर। त्यतिखेर धरानले कमान्ड गर्थ्यो देशभरिका यातायात व्यवसायीको, र उहाँको संयोजकत्वमा संस्थापक अध्यक्ष उहाँबाट त्यो गरिरहेको थियो। त्यस कारण अब यो पछाडि फर्केर हामी जान सक्दैनौँ। अब भएको हाम्रोसँग भएको एजिटी के अवस्था छ त्यसलाई बढीभन्दा बढी युटिलाइज कसरी गर्न सक्छौँ र त्यसबाट धरानको हिजोको साखलाई फेरि फर्काउन हामी के गर्न सक्छौँ भन्ने कुरो त्यसभित्र छलफल बहस गर्नुपर्छ लाग्छ। अब यसको निम्ति सबैभन्दा महत्त्वपूर्ण स्थानीय निकायको कुरा आउँछ।
अहिले यहाँहरूले भन्नुभयो अघि उहाँ किशोरले भन्नुभयो धरानमा आएर चाहिँ बिबी केरामा बरु खटियामा भुइँमा सुते तर होटलमा सुतेन भनेर। अहिले पछिल्लो क्रममा के बजारमा बाहिर हल्ला छ भने धरान असुरक्षित छ, त्यहाँको स्थानीय निकाय जनप्रतिनिधि त कुटाकुट गर्छ भने बजार के होला? किन आजभोलिको सामाजिक सञ्जालले हरेक गतिविधि हरेक सहरको हामी विश्वव्यापी आज के भइरहेछ, कहाँ कता युक्रेनमा लडाइँ भयो कि कहाँ बहरानमा लडाइँ भयो, कहाँ कतारमा लडाइँ भयो, एकछिन थाहा पाउँछौँ। त्यसले गर्दाखेरि मान्छे सबै सचेत छ। त्यस कारण हाम्रा गतिविधि भन्दा पनि हामी उद्योगिक व्यवसायिक गतिविधिमा पनि सबैभन्दा महत्त्वपूर्ण स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले गर्ने हरेक गतिविधिमा अर्थतन्त्र थामेको हुन्छ। त्यस कारण हामीले मात्र चिच्याएर हुँदैन जस्तो लाग्छ। मैले पटक पटक भनेको छु, मैले एउटा उदाहरण दिएको छु, धरान सबैभन्दा महँगो सहर भयो, महँगो सहर भयो भन्थ्यो। मैले त्यतिखेर गएर क्याम्पिङ गर्दाखेरि अहिलेका भनौँ न भाटभटेनीका मुख्य मालिक मिनुबहादुर गुरुङजीलाई काठमाडौँ गएर मैले भेटेर मैले उहाँलाई भनेको धरानमा एउटा भाटभटेनीको एउटा ब्रान्च खोलिदिनु पऱ्यो सर, किन धरानमा हामीले धेरै पटक मैले अघि नै साथीहरूले भनेको क्याम्पिङ गऱ्यौँ, कमसेकम एउटा एकै दरमा बिक्री हुने जसरी भाटभटेनी सुपर मार्केट जस्तो गर न भन्दा नभने एउटा दोकानमा गयो उहीँ जीवनजी हुनुहुन्छ, एउटा कुर्ताको दाम 2500 भने बार्गेनिङ सक्यो भने 1200मा लान्छ, बार्गेनिङ सक्यो भने 2500 नै तिर्छ। त्यो खालको अवस्था त यहीँ हुनुहुन्छ, म उहाँकै घर भन्छु। जसले गर्दाखेरि मान्छेलाई विश्वास हुँदैन नि। त्यस कारण भाटभटेनी जस्तो सुपर मार्केट यस्ता मार्केटहरू काठमाडौँमा थिए त्यतिखेर, धरानमा थिएन। बराले भर्खर भर्खर सुरु गर्दै थिए, बरा जस्तै एउटा चाहिँ सुविधा सम्पन्न सबै कुरो गर्ने भाटभटेनी आउनुपर्छ भनेर क्याम्पिङ गरेर भाटभटेनीले के गर्यो भन्दा हरेक माल तपाईँलाई इच्छा लाग्यो कति रुपियाँ तिर्ने नतिर्ने तपाईँको हो नि त, बार्गेनिङ गर्नुमा त्यसले एउटा विश्वास बढ्दै गएर आज मैले अस्ति भर्खर हाम्रो अध्यक्षलाई भनेको थिएँ 3-4 महिना अगाडि पनि, भाटभटेनीले प्रदेश 1मा जम्मा कतिवटा शाखा खोलेछ, त्यसमध्ये धरानको शाखाको अवस्था के हो, उसले बिजनेस कति गरिरहेछ, सबैभन्दा खत्तम धरान हो भने साँच्चै नै धरान सकिएको हो भन्नु बुझ्नु पऱ्यो, होइन अन्य उसको शाखाभन्दा धरान राम्रै छ भने धरान कतै हामीले गर्ने गतिविधि र हामीले गर्ने व्यापार व्यवसायको प्रक्रियामा त्रुटि छ कि त्यो हामीले खोजी गर्नुपर्छ भन्दा धरानको शाखा पहिलो नभए दोस्रोमा पर्छ भन्ने जब मलाई सूचना आयो त्योपछि मैले भने पक्कै पनि हाम्रो प्रक्रियामा त्रुटि छ, हामीले गरेको गतिविधिमा त्रुटि छ, व्यापारीले गर्ने गतिविधि सर्भिसमा त्रुटि छ, हाम्रा सरकार र स्थानीय सरकारले गर्ने हाम्रो जुन दिन प्रतिदिन गरेको गतिविधिमा त्रुटि छ। आज भनौँ न तपाईँको स्थानीय सरकारले कुनै दिन उद्योगिक व्यवसायीलाई सोधेको छ तपाईँको समस्या केही छ, हामी स्थानीय सरकारले केही फेसिलिटी गर्नुपर्छ, अनि कसरी त बजार फर्स्ट आउँछ, हामी चिच्याएर हुन्छ। देखिरहनुपर्छ मेयर साहबको गतिविधि, उहाँलाई श्रम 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 श्रमले धरान बन्ने होइन, देश बन्ने होइन। हामी भन्ने गर्छौँ अहिले पनि सरकारको 80% रोयल्टी स्थानीय के अरे निजी क्षेत्रले बुझाउँछ, जसको भरमा आज राज्य चलेको छ भने त्यो रोयल्टी यत्रो तिर्ने चाहिँ क्षेत्र निजी क्षेत्रको प्रतिको के हो त समस्या र यसको संरक्षण, यसको अभिवृद्धि, यसको प्रवर्धनको निम्ति के गर्नुपर्छ भन्ने स्थानीय सरकार प्रदेश सरकारले सोध्नु पर्दैन। आज सङ्घीय सरकार प्रतिनिधित्व गर्ने उम्मेदवार कहाँ छन् खै, हामीले जिताएर पठाएको। धरानको खस्ताको अवस्थाको विषयमा स्थानीय सरकार र प्रदेश सरकारलाई हामीले र हाम्रो प्रदेशमा 3टा तहमा जाने जनप्रतिनिधिहरूलाई बुझाउनु जरुरी छ। सुरुङ मार्ग र सडक सञ्जाल सबैभन्दा महत्त्वपूर्ण, हामी कति बुझेका छौँ। आजको दिन आजभन्दा 25 वर्ष अगाडि मलाई थाहा छ नेपाल उद्योग वाणिज्य महासङ्घको हाम्रो उपाध्यक्ष किशोर प्रधान र किशोर दा कुशकुमार जोशी उहाँहरू पूर्व धरान र विराटनगर भएकोले उहाँहरूले के भन्थ्यो भने, ए सरोज तिमीले एउटा काम चाहिँ क्याम्पिङ गरौँ है, हामीले विराटनगर रानी धरान हुँदै किमाथाङ्गाको रोड चाहिँ कुनै हातले पनि सरकारले खोल्नुपर्छ, यो बाटो बनाउनुपर्छ भने क्याम्पिङ गरौँ भन्नुहुन्थ्यो 25 वर्ष 30 वर्ष अगाडि। म भर्खर भर्खर उद्योग वाणिज्य छिर्दाखेरि अवस्थामा त्यो भनेको किमाथाङ्गा हामीले खोल्न सक्यो भने नेपालको सबैभन्दा सर्ट बाटो यो हुन्छ र भोलि यसले त्रिदेशीय व्यापारको लागि चाहिँ राम्रो एउटा ट्रान्जिट पोइन्ट बन्छ भनेर त्यतिर भन्नुहुन्थ्यो। नभन्दै त्यसको 10औँ वर्षपछि सरकारले सम्बोधन गर्यो र किमाथाङ्गा अब खुल्ने खुल्ने अवस्थामा आइपुग्यो। त्यो सँगसँगै टिप्टला पनि ताप्लेजुङको पनि खुल्ने भयो। तर हामीलाई दुःखद एउटा पक्ष तमर करिडोर आज तपाईँले याद गर्नुपर्छ, तमर करिडोर चाहिँ सञ्चालनमा आइरहेछ, पूर्ण रूपमा सञ्चालनमा आएको छैन, तर तमर करिडोरको कारणले आज मेची राजमार्ग सुकिरहेछ। आज बिर्तामोडदेखिको गाडी हाम्रो यात्रुवाहक सवारी साधन, मालवाहक सवारी साधन धरान हुँदै ताप्लेजुङ र फिदिम जान्छ। तपाईँहरूले कति याद गर्नुभएको छ? तर त्यसको निम्ति हामीलाई अर्को दुर्भाग्य हुनसक्छ। त्यो भनेको अब तमर करिडोर धरान भएर जानुको सट्टा तमोरबाट सिधै तपाईँको चाहिँ चतरा चाहिँ करिडोर लिङ्क जोडिँदैछ, त्यसको बिचको बाटो अझै बाँकी छ। लिङ्क जोडिने बित्तिकै भोलि धरान आउँदैन कुनै पनि गाडी, त्यो चतरा भएर कान्छी चोक भएर सिधै चाहिँ बाढ क्षेत्र भएर उता जान्छ र धरान टापु बन्दैछ। अर्को मदन भण्डारी राजमार्ग हामीले त चिच्याए कराए बनायौँ, तर मदन भण्डारी राजमार्गको हरेक लिङ्क रोड चाहे त्यो खोर्सानीसँग होस् चाहे कहानीपुरसँग पथरीसँग सबै जोडिएको छ, धरानै भएर जानुपर्छ भन्ने छैन। यस्ता धेरै सडकको कारणले हामी चाहिँ टापु बन्दैछौँ। त्यस कारणले पनि सुरुङ मार्ग हामीलाई तिनवटा कुराले मैले भन्ने गरेँ, सुरुङ मार्ग तिनवटा कारणले हामीलाई आवश्यक छ। एउटा, सुरुङ मार्ग सबैभन्दा छोटो बाटो हुनसक्छ भोलि, उहाँले 25 किलोमिटरको साटो 5 किलोमिटरमा धरान आइपुग्नुहुन्छ। र जतिसुकै मलाई एउटा साथीले भन्नुभएको थियो, आजभन्दा एक वर्ष अगाडि म वीरगन्ज जाँदा वीरगन्जका ट्रक व्यवसायीसँग बस्दाखेरि उहाँले भन्नुहुन्थ्यो, सर दाइ हामी त अब तपाईँको धरान छिर्नै पर्दैन भन्थ्यो। उनीहरू चाहिँ ट्रक व्यवसाय, ढुवानी व्यवसाय, विशेष गरी ताप्लेजुङ फिदिमहरू माल बोकेर जाने। अब हामीलाई वीरगन्जबाट सिधै माल बोकेर बोर्डरबाट चाहिँ आएको सामान बोकेर सिधै हामी चतरा हुँदै तमोर कटेरबाट हामी फिदिम र ताप्लेजुङ जान्थ्यौँ। आजको दिन तपाईँको धरान भएर चाहिँ भेटा त्यत्रो भारी बोकेर जानुपर्छ, अब त्यो बाटोबाट जाँदा हामीलाई धरान छिर्नै पर्दैन, तपाईँहरूसँग त भेटै नहुने भयो भन्नुहुन्थ्यो। भने चाहिँ विभिन्न कारणले हामी चाहिँ यसरी भएको छौँ। त्यस कारणले सबैभन्दा एउटा सुरुङ मार्ग एउटा सडक सञ्जालको कारणले पनि सुरुङ मार्ग बन्नु जरुरी छ। यो किन भन्दैछ भने यही प्रधानमन्त्री र यही अर्थमन्त्री केपी ओली प्रधानमन्त्री र विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि त्यतिखेर आर्थिक वर्ष 77-78 को बजेट वक्तव्यको 295 बुँदामा बोलेको छ स्पष्ट, पाल्पाको सिद्ध बाबा सुरुङ मार्ग र धरान लेउतीको सुरुङ मार्ग तत्काल बजेट व्यवस्था गरी प्रक्रिया अगाडि, निर्माणको प्रक्रिया अगाडि बढाइन्छ भने त्यतिखेर बोलेको थियो। म अहिलेसम्म मसँग कटिङ छ र म खुसी व्यक्त गरेँ। तर त्यसको 3 वर्षपछि 4 वर्षपछि आज पाल्पाको सिद्ध बाबा सुरुङ मार्ग ब्रेक थ्रु भइसक्यो, तर हाम्रो जिरोमा छ। कारण एउटै हो, उहाँहरूको राजनीतिक पहुँच पुग्यो, हाम्रो राजनीतिक पहुँच खै त? कुन पार्टीको गतिलो राजनीतिक पहुँच लु भन्नु त? न नेकपा एमाले, न माओवादी, न काङ्ग्रेस, न कुनै पार्टीको छ। जसको कारण उहाँहरू त्यहाँ गएर ड्यासिङ पर्सनालिटी खै त? यो बजेटमा सम्बोधन भयो किन लागू भएन? त्यहाँ लागू हुन्छ भने यहाँ किन भएन भन्न किन सक्नु भएन? र यसपालि फेरि पनि मैले रमेश बस्नेतजीलाई मुख्यमन्त्रीले भेटेर ए बाबा यो विषयमा अब प्रदेश सरकारले सम्बोधन गरेर प्रदेश सरकारले घचघचाउनु पऱ्यो भनेर बोल्यो। बल्ल यसपालि के भनेको छ फेरि, त्यतिखेर बरु बजेटको सुनिश्चितता गरेको छ भनेको छ, मसँग त्यो कटिङै छ अहिले पनि। यसपालि बजेटको व्यवस्था खोजेर होइन, बजेटको चाहिँ कहीँबाट डोनर एजेन्सीबाट लिए जोगाड भयो भने बनाउनु सुरु गर्ने भन्ने खालको अलिक लचिलो खालको भाषा बोलेको। त्यस कारणले हामीले एउटै शब्द भन्नु पऱ्यो, अब धरान जोगाउने हो भने सुरुङ मार्ग, सुरुङ मार्गले अर्को पूर्वको प्रदेशको एउटै मात्रै सबभन्दा पहिलो हुन्छ मलाई लाग्छ, त्यो भनेको सुरुङ मार्गको हेर्नलाई घुम्न आउने पर्यटकको एउटा ठुलो, हामीसँग भारत र वेस्ट बङ्गालको, बङ्गलादेश र वेस्ट बङ्गालको करोडौँ जनता छन्, तिनीहरू मात्रै आए पनि पुग्छ। तेस्रो उहाँले भनेको छ तेस्रो पानी। अहिले अब हाम्रो मेयरज्यूले खाली बोतल खाली गाग्रो लिएर चिच्याउँदै कराउँदै हुनुहुन्छ, तर त्यतिखेर जतिखेर एडिबीको प्रोजेक्ट यहाँ लन्च गराउने बेलामा म पनि आफै अध्यक्ष भएकोले मैले धेरै प्रयास गरेँ, भले त्यसमा विभिन्न कारणले त्यो असफल जति सफल हुन त सकेन, किनभने त्यतिखेर प्रोजेक्टले आफ्नो 4 वर्षभित्र सक्नुपर्ने प्रोजेक्ट सही ढङ्गले सही सलामत कुनै पनि बाधा अवरोध नभएको भए हामीले त्यसका टेस्टिङ गर्नु सबै कुरो गर्नु पाउँथ्यौँ, तर विभिन्न अवरोधबाट टेस्टिङ गर्नु पाएन, जसले गर्दा त्यो जति हामीले अपेक्षा गरेर सफल भएन होला। तर पनि अहिले त्यसको केही न केही रिजल्ट त राम्रै आइरहेछ। र अहिले चतराबाट धरानको पानी ल्याउनलाई हाम्रा मेयर साहब लाग्नुभएको छ, त्यो धरानीले बहस गर्नुपर्छ कि पर्दैन? किनभने हामीलाई यहीँबाट पानी ल्याउँदाखेरि बिजुलीको खर्च महिनाको 35देखि 40 लाख खर्च आयो, 40 लाख खर्च आयो भन्छौँ भने त्यतिखेर हामी एडिबीको प्रोजेक्ट लन्च गर्ने बेलामा म पनि गएको थिएँ छलफलमा, चतराको त्यही पारिपट्टिको त्यो बिचको खयर घारीबाट त्यहाँ पनि वेलै खन्नुपर्ने, वेल खनेर फेरि ट्याङ्कीमा रिजर्भ गर्नुपर्ने, फेरि यहाँ आएर 2 ठाउँ 3 ठाउँ रिजर्भ ट्याङ्की गरेपछि मैले अस्ति भर्खर पनि भने हाम्रो राजु पोखरेललाई, ओ राजुजी तपाईँ त प्राविधिक मान्छे, तपाईँ त 5-6 वर्ष भइसक्यो, 6 7 7 8 10 वर्ष भइसक्यो, यो तपाईँले मेयरलाई सम्झाउनु पर्छ कि पर्दैन? चतराको पानी धरान ल्याउँदा अहिले जसरी जङ्गलको पानी ल्याउँदाखेरि तपाईँको 40 लाख र 35 लाख रुपियाँ बिजुली खर्च आयो भने त्यहाँबाट यहाँ पानी सम्पिङ गरेर ल्याउँदाखेरि चाहिँ कति आउँछ त? बिजुली खर्च त्योभन्दा कम आउँछ? त्यो त कहाँ सर दाइ 1 करोडभन्दा माथि आउँछ मासिक घटीमा पनि। किन यही कुरो भन्दैनौ त? 1 करोड रुपियाँ हामी भोलि धरानी जनताले थेक्न सक्छौँ त?
एउटा त 5 अरबभन्दा बढीको प्रोजेक्ट हो होइन, लगभग 5 अरबभन्दा बढी त्यो पैसा कसैले पनि अनुदान दिएर, सरकारले अनुदान दिएर बन्नेवाला छैन। त्यसमाथि पनि त्यसको अपरेटिङ कस्ट वार्षिक रूपमा मासिक रूपमा करोडभन्दा बढी आउँछ भने हामी थेक्न सक्छौँ त्यो धराने जनताले छलफल र बहसको विषय बनाउने कि नबनाउने, तब मात्रै नगरपालिकाले लगानी गर्नुपर्छ कि। यस्ता कुरा महत्त्वपूर्ण भयो। भोलि कसैको सन्कीको भरमा आएर जबरजस्ती ल्याएर लगाइसकेपछि त्यसको अपरेटिङ कसै सञ्चालन गर्न सकेन भने त्यसले ठुलो एउटा फेरि धरानेलाई दुर्भाग्य हुन्छ कि। यसतर्फ पनि विशेष ध्यान दिनुपर्छ। आज नगरपालिकाको के हो त गुरु योजना? ढुङ्गा मात्रै बोक्ने, शिक्षा कहाँ पुगिरहेछ? हिजोको दिनमा लोकेन्द्र सरले भने हिजोको दिनमा स्थापित बिपी कोइराला के अरे पूर्वाञ्चल क्याम्पस हो, हिजोको दिनमा स्थापित हाटसर क्याम्पस हो, बिपी कोइराला हो। अहिले पछिल्लो त खै त आज इटरीमा शिक्षाको हब बनिसक्यो, विराटमा 101 अन्य फ्याकल्टीका पढाइ हुन थालिसक्यो। हाम्रोमा त्यही 3टा क्याम्पसले अथवा 4टा क्याम्पसले पनि धानेको धरान, अरू खै त। त्यस कारण यो विषय सबैभन्दा महत्त्वपूर्ण। स्थानीय सरकारको चाहिँ यस्ता विषयमा बहस हुनुपर्छ। स्थानीय जनताको, स्थानीय समाजसेवीको, स्थानीय बुद्धिजीवीसँग छलफल गरेर गुरु योजना भावी योजना बनाउन सक्यो भने मात्रै धरानले कोल्टे फेर्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रस्थानमा नेतृत्वको अभावले मात्रै हो, नेतृत्व सही नआएको कारण बीपी अपाङ्ग भएको। यदि नेतृत्व चाहिँ स्वार्थरहितको हुने हो भने बीपी सुधार गर्नु 2 देखि 3 वर्षमा सुधार हुन्छ। त्यो भनेको विशेष गरी 4जना पदाधिकारी निस्वार्थ भावनाको मान्छे भइदियो भने बीपी सुधार गर्नु त्यत्रो ठुलो छैन समस्या। तर त्यहाँ दसौँ करोड रुपियाँ पैसा तिरेर आउनेहरू रौनियार जस्ता, बीपी दास जस्ता, जसले चाहिँ पैसा करोडौँ बुझाएपछि उसको त स्वार्थ त अर्कै हुन्छ। त्यस कारण तपाईँहरूले क्याम्पिङ गर्नुभएको र हाम्रो क्याम्पिङ चाहिँ कमसेकम बीपी सुधार गर्ने यसपालि कमसेकम स्थानीय व्यक्ति, त्यो नेतृत्व लिन सक्षम हुने व्यक्ति प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठ, जसलाई लिनु होइन बरु केही दिनु पाए हुन्थ्यो, समाजमा केही योगदान गर्नु परे हुन्थ्यो भने त्यस्ता व्यक्ति नेतृत्व गर्यो भने पक्कै पनि बीपी सुधार हुन्छ। तर तपाईँ हामी त्यसो भन्छौँ, तर राजनीतिक नियुक्ति फेरि अर्कै हुन सक्ला, त्यो कदापि नभइदियोस्। हामी धरानले एउटै मात्रै आवाज उठाउँ, त्यो नहोस्। स्वच्छ छवि भएको र नेतृत्व सम्हाल्न सक्ने व्यक्ति नै यसपालि बीपीमा उपकुलपति बनाएर पठाओस् भन्ने हामी आह्वान गरौँ जस्तो लाग्छ। विष्णु पादुकाको लागि त्यहाँ पर्यटक आउँदाखेरिको त्यो हामीले अहिले म आफै म भएको संस्थाको हाम्रा अग्रज व्यवसायीहरूले चाहेर लगभग हामीले 70-80 लाख खर्च गरेर धार्मिक त्यहाँ चाहिँ धर्मशाला बनाइदिएका छौँ। त्यो मात्र एउटा मात्रै विषय हो। भविष्यमा चाहिँ यो विष्णु पादुकाको महिमा यो चाहिँ भारतमा भन्दा नेपालमा धेरै शिर भएको कारणले, विष्णुको शिर भएको कारणले यो त्यसको धेरै महिमा छ भन्ने ढङ्गले हामीले त्यो गऱ्यौँ। तर त्यहाँ जाने सडक जहिले पनि जब विष्णु पादुका पौसी औँसी आउँछ, राजकुमार दाईलाई थाहा छ, एउटा जब सडक छैन त्यहाँ गाडी पार्किङको अवस्था छैन, सेउ के तपाईँको सर्दो पारीदेखि मान्छेहरू गाडी जानु नसके जाम भएर फर्केर जान्छ। तर कुनै स्थानीय निकायलाई, कुनै प्रदेशको सरकार कसैलाई मतलब छैन। अनि हामी यहाँ धार्मिक पर्यटकको ठुल्ठुलो कुरा गर्ने, खै त पूर्वाधारमा ध्यान दिनु पर्यो नि, अनि न हुन्छ। यसपालि 40 लाख रुपियाँ मैले पनि कराउँदा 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 सङ्घीय सरकारबाट 40 लाख रुपियाँ त्यो कोशी के अरे हाम्रो खोला बाँध्नलाई पैसा परेको छ। त्यसरी हामी लागिरहेछौँ। तर हाम्रो एउटा हामी भनेको सानो प्रयास हो, मुख्य गरेर सरकार हो। हाम्रो धरानमा धेरै ट्राफिक सरकारी कार्यालय बाहिर गयो बाहिर गर्छ। म 6-7 वर्षदेखि लागिरहेको छु। आज जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई यहीँ स्थापित गरौँ भनेर लागिरहेको छौँ। तर हाम्रो राजनीतिक पहुँच यति फितलो, यति फितलो म आफैलाई लाज लाग्छ। इटरीमा तपाईँको जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई इनौरामा 3 कट्ठा जग्गा दिएको छ। पैसा अस्तिको बारे मात्रै 10 करोड रुपियाँ छुट्याइदिने भने पैसा छुट्याइदिएको छ। तर हाम्रो एउटै जोडबहादुर कार्यालय धरानको कार्यालय धरानबाट नजाओस् भन्ने हो। ऊ त्यहाँ चतरामा हिजो मात्रै अस्तिको दिनमा डिएसपीले एसपी साहबले भन्दै थियो चतरामा 2 कट्ठा 3 कट्ठा जग्गा दिँदैछ, त्यहाँ म जग्गा हेर्नु हिँडेको सर सर भन्दै थियो। तर हामीले एउटा जिल्ला ट्राफिक प्रहरी कार्यालय स्थापित गर्नको निम्ति आज अहोरात्र खटिरहेको छ। त्यही रेडियो नेपालमा भए पनि गरौँ, त्यहीँबाट जङ्गलको जग्गा पनि गरौँ न, अथवा कुनै ठाउँमा गरौँ न, सकेको छैन। भोलि गएर चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानमा भएको आज 40औँ वर्ष इतिहास बोकेको स्थापित चाहिँ भोलि इनौरामा गयो, इटरीमा गयो भने अनि हामी फेरि भन्छौँ होइन होइन, म छेक्ने थिएँ, म छेक्ने चिच्याउने। त्यस कारण यस्तो खालको कुराले के देखिन्छ भने हाम्रा साथीहरूले जुन ढङ्गको भूमिका निर्वाह गर्नुपर्ने त्यो नगरेको कारणले समस्या बनाएको छ। तर एउटै कुरा म के भन्नु भने केही कुराहरू सुधार गर्न सक्यो भने धरान त्यस्तो होइन, धरान जस्तै अन्य पनि सहर त्यस्तै मृत भएको छ, धरान मात्रै मृत भएको होइन। व्यवसायीको पीडा त्यो पानमारामा भएको जुन फोहोर मैला व्यवस्थापन गरेर हाम्रो जिनासजीको हेर्नुहोस् त, उहाँले करोडौँ रुपियाँ लगानी गर्नुभयो, धरानमा आएर लाउनुभयो। नेपालमा पहिलो उदाहरण हो नि त। आज त्यो बन्द अवस्थामा छ। कारण स्थानीय सरकार, प्रदेश सरकार र नीतिको कारणले। मन्जु भण्डारीजीहरू हुँदाखेरि, तिलकजी हुँदाखेरि एग्रिमेन्ट गरेर उहाँले सुरु गर्नुभयो, लगानी गर्नुभयो तारा सुब्बा हुँदाखेरि। आज अहिलेको सरकारले त्यसलाई अपनत्व नगर्दाले, स्थानीय सरकारको अपनत्व नगर्दाखेरि उहाँको त्यो बन्दको अवस्था रहेछ। धेरै गाडीमा यो त यहाँ चाहिँ हिमालय पम्प होइन, एलपिजी ग्यासको, त्यसको विषयमा म आफै पनि प्रदेश सरकारको राजस्व परामर्श समितिमा रहेको र मैले विशेष गरी यातायात हेर्ने भएको हुनाले मैले पोहोर साल पनि त्यसको विषयमा सवारी यातायात व्यवस्था संशोधन र त्यो पेट्रोल गाडीलाई चाहिँ एलपिजी ग्यासमा कन्भर्ट गरेर सञ्चालन गर्ने विषयमा नीतिको विषयमा मैले यसपालि बल्ल सम्बोधन भएको छ, नियमावली अस्ति भर्खर सम्बोधन भएको छ। तर यहाँको स्थानीय अहिले उहाँलाई त्यो चाहिने जुन फोहोर हो त्यो फोहोर नै सरकारसँगको सरकारले, स्थानीय सरकार भनौँ न, नगरपालिकाले त्यो सहयोग नगर्ने कारणले अहिले करिब करिब बन्दको अवस्थामा रहेछ। विडम्बना हेर्नुहोस् त, त्यत्रो लगानी गरेको मान्छे आज सरकारको नीति, उसले त 50 वर्षलाई सोचेर लगानी गरेको नि त, आज 10 वर्ष भएको छैन, उहाँको पूर्ण रूपमा सञ्चालन गर्नै पाएको छैन, अहिले बन्दको अवस्थामा रहेछ। मलाई दुःख लाग्यो। भन्नाले सबैभन्दा महत्त्वपूर्ण उद्योगिक व्यवसायी हामी मात्रै भन्दा पनि मुख्य गरी नीति नियम बनाइदिने र सरकारवाला सरकारहरू, स्थानीय सरकार, प्रतिनिधि सरकार, उहाँहरूको भिजन र मिसन उद्योगिक व्यवसायीलाई संरक्षण गर्ने भन्दा पनि उनीहरूले विस्थापित गर्ने। अघि उहाँहरूले भन्नुभयो करको दरको कुरा हुनुहुन्छ, करको दरको उद्योग वाणिज्यले के हुन्छ, हरेक पटक नगरपालिका स्थानीय सरकारमा अथवा प्रदेश सरकारमा स्थानीय चाहिँ उद्योगिक व्यवसायको निजी क्षेत्रको प्रतिनिधि हुन्छ, उसको काम जसरी हुन्छ व्यवसाय मर्या छ भन्ने हुन्छ, सरकारको काम हुन्छ होइन यसपालि त यति करोड पुऱ्याउनै पर्ने छ, जसरी हुन्छ पुऱ्याउनै पऱ्यो भन्ने। म अहिले प्रदेश सरकारमा छु, प्रदेश सरकारको राजस्व परामर्श समिति त्यहाँ त्यसै भन्छ, मैले यो कारणले मलाई पुऱ्याइदेऊ नि त, भोलि यो चाहिँ मान्छे अहिले चाहिँ औद्योगिक व्यवसायी चाहिँ झुन्डेर मरिरहेको छ, आगो लाएर आत्महत्या गर्नु परिरहेको छ, कारण के तिमीहरूको करले, कर तिर्न तयार छ तर कर तिरे अनुसारको व्यवसायको संरक्षण गरिदेऊ नि त, व्यवसाय त विस्थापित छ अनि तिमी कर मात्रै भन्छौ भनेर लडिरहेको हुन्छ। तर उनीहरूको मिसन एउटै हुन्छ, कर कसरी बढाएर राजस्व बढाउने र आफ्ना प्रतिनिधि प्रदेश सभाका सदस्यहरूलाई अरू एक करोडको लागि 1.25 करोड दिनु पाए हुन्थ्यो मात्रै छ उनीहरूलाई। त्यस कारण यो खालको अवस्थाबाट सबैभन्दा राज्यमा बस्ने नीति नियमन गर्नेहरूले उद्योगिक व्यवसायको पिरमार्का बुझिदिनु जरुरी छ र त्यसको जबसम्म संरक्षण गर्न सक्दैन, उद्योगिक व्यवसाय जब इस्ट्याब्लिस हुँदैन तबसम्म राज्य कहिले पनि ले पूर्णता पाउँदैन र विकास धरानले के अरे देशले भनौँ न, धरानको मात्रै होइन देशले नै आर्थिक समृद्धितर्फ उन्मुख हुन सक्दैन भन्नेतर्फ छ। सरकारवालासँग छलफल गरेर त्यसमा मिहिन रूपमा छलफल गऱ्यो भने अझ उपलब्ध हुन्छ भनेर अनुरोध गरेँ। मेरो आफ्नो भनाइ लामो भएको क्षमा चाहँदै आफ्नो अन्त्य गर्छु। धन्यवाद।